हेलो, नमस्ते, गुड मर्निङ, तपाईँहरूलाई स्वागत छ आज यस तामाङ भ्लगमा। आज चाहिँ हामी काठमाडौँ जाँदैछौँ र काठमाडौँ चाहिँ किन जाँदैछौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ हाम्रो दाईहरू हुनुहुन्छ, हाम्रो दिवाकर दाई अनि हाम्रो राजाराम दाई। हामी चाहिँ राजाराम दाईले चलाएको अनि डक्टरको गाडीमा चढेर हामी जाँदैछौँ गाइजहरू।
ए रहेछ रहेछ ल।
होइन नि त।
उहाँले समात्न भ्याउनुहुन्छ। ए खतरा हो नि त उहाँ त, आफै उ गर्नुहुन्छ।
भयो दाई, दिनु। यो चाहिँ हाम्रो साँगामा बन्दै गरेको के भन्छ यसलाई, अन्डरग्राउन्ड अन्डरपास रोड हो है गाइजहरू। यसरी बन्दैछ हाम्रो साँगामा चाहिँ अन्डरपास रोड अरे गाइज। ल, अब चाहिँ यहाँ जाम साम केही पनि हुँदैन। यो ठ्याक्कै काभ्रे र भक्तपुरको बोर्डर गाइज, टन्नै बन्ने रहेछ।
अहिले चाहिँ हामी गन्तव्यमा पुगिसकेका छौँ र अहिले चाहिँ हामी डाक्टर राजको गाडीबाट कल्पनाजी र म चाहिँ व्हिलचेयर ट्रान्सफर गर्दैछु। गाइजहरू भिडियोलाई हेर्नुहोला, माया गरिदिनु होला, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ सब्सक्राइब गर्नुहोला है त।
अहिले चाहिँ हामी ठ्याक्कै होइन रोयल स्टकमा आइपुगिसक्यो होइन गाइज, आइपुगिसक्यो। अब ऱ्याममा चाहिँ हामी ऱ्याममा यसरी जाउँ ल।
यहाँ चाहिँ भित्र जानको लागि चाहिँ होटलभित्र जानको लागि ऱ्याम्प पनि एकदम सहजै रूपमा भित्र जानु सक्ने बनाउनु भएको रहेछ। त्यसको लागि एकदम धन्यवाद रोयल टुलिप होटललाई। र अनि भित्र पसिसकेपछि हामीलाई चाहिँ स्वागत गर्दै हुनुहुन्छ, नमस्कार भन्दै हुनुहुन्छ। र जाउँ हामी अब भित्र मिटिङ हलमा। साथीहरू, मिटिङ हलसम्मको तपाईँहरूलाई म यात्रा गराउँछु। यहाँ होटलमा एक्सेसेबल कतिको छ, व्हिलचेयर सजिलै सहजै रूपमा जाने कि पुग्न सकिन्छ कि सकिँदैन हेरौँ है त साथीहरू। ल तपाईँहरू भिडियोलाई स्किप नगर्नु ल। यहाँ भित्रैसम्म जाउँ। हाम्रो पछाडिपट्टि दुर्गा बहिनी र मनिष भाइ पनि आउँदै हुनुहुन्छ र क्यामेरामा चाहिँ हुनुहुन्छ र अभिनव भाइ। र अहिले चाहिँ म हलभित्र है, हलभित्र पनि मजाले व्हिलचेयर छिर्ने रहेछन्।
अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै मिटिङ हलमा आइपुगिसक्यो गाइजहरू।
हामीलाई कुनै ठाउँमा पनि मलाई त्यस्तो अवरोध छैन, एकदम ठिक छ। भित्र देख्न सक्नुहुनेछ गलैँचो ओछ्याएको रहेछ है, गलैँचो। अब म स्टेजतिर लाँदैछु तपाईँहरूलाई है त। स्टेजतिर स्टेज चाहिँ कस्तो रहेछ, कस्तो बनाएको रहेछ हेरौँ है त। स्टेजमा व्हिलचेयर जाने ठाउँ बनाएको छ कि छैन। अझ हाम्रो प्यानलिस्टमा चाहिँ व्हिलचेयर प्रयोगकर्ताहरू पनि हुनुहुन्छ नि, त्यो भएर यो चाहिँ टक्क लाएर म्युजिकहरू पनि राम्रो रहेछ, राम्रो सिस्टम बनाएको रहेछ। आमा कत्रो टिभी यार, टिभी पनि रहेछ। यो स्क्रिन सेयर गर्नको लागि होला हौ। व्हिलचेयर ऱ्याम्प पनि बनाएको रहेछ, भर्याङ पनि रहेछ। तर माथि जानलाई चाहिँ एक्लै चाहिँ नसक्ने रहेछ, सपोर्टर चाहिन्छ। र झर्नको लागि चाहिँ म सकिन्छ। हाम्रो मनिष भाइ चाहिँ खतरा हिरो, कल्पनाजी औ दामी। अनि बाहिर हामीले फोटो खिच्यौँ, रमाइलो गऱ्यौँ। र अहिले चाहिँ बिहानको ब्रेकफास्ट एकदम मिठो रहेछ, अन्डा करी अनि पुरा आलु फ्राई थियो। आलु चाहिँ एकदम मिठो थियो होइन, नुन मसलाहरू टक्क लागेको अनि तेलमा भुटेको पुरा पोलेको जस्तो स्वाद टेस्ट आइरहेको छ। मलाई चाहिँ एकदम मिठो लाग्यो र अनि मैले चाहिँ थपेर पनि खाएँ साथीहरू। र अब चाहिँ हामी टिभीमा मात्रै देख्नुहुन्थ्यो उहाँलाई र एउटा फोटो पनि खिच्न पाएँ। उहाँले चाहिँ साङ्केतिक भाषामा इन्टरप्रेटर हुन्छ। र हाम्रो स्टल, मैले चाहिँ स्टल राखेको भोइस, हाम्रो भोइस होइन म बनाएको सामानहरूको।
यो चाहिँ हाम्रो ह्यान्डिक्राफ्ट होइन, ठक्क स्टलहरू देखाउँदैछु, हेर्नुहोला। हामी अपाङ्गता भएका व्यक्तिहरूले बनाएको यहाँ चाहिँ अब बिस्कुटहरू मिठाईहरू बनाउनु हुँदो रहेछन् उहाँले।
तपाईँ बस्दा नि हुन्छ, केही हुँदैन।
र हाम्रो कार्तिक सरसँग पनि एउटा फोटो खिच्न भ्याएँ मैले चाहिँ।
अब अहिले चाहिँ खाना खाने टाइम छ गाइजहरू होइन, खाना खाइरहेछौँ गाइजहरू होइन।
र अनि अहिले चाहिँ हाम्रो चाहिँ बिहानको हाम्रो प्यानलहरू होइन मिटिङहरू सिद्धिसकेपछि प्रोग्राम सिद्धिसकेपछि खाना खाने टाइममा चाहिँ खाँदैछु खाना।
अब चाहिँ फेरि खाना खाइसकेपछि चाहिँ 3:30 बजीसम्म चाहिँ हाम्रो प्रोग्राम हुन्छ गाइज।
अनि खाना खानुको लागि चाहिँ अब फुपूलाई पठाउने हाम्रो जुन मेरो साथी, र अनि त्यस पछाडि चाहिँ म खाना खान जान्छु। र यहाँ चाहिँ हाम्रो डक्टर राजा आउँदै हुनुहुन्छ। लगभग स्पाइनल कर्ड इन्जुरी भएका सम्पूर्ण व्यक्तिहरू, अपाङ्गता भएको व्यक्तिहरू जतिजना हुन्छ उहाँले चाहिँ उपचार, अनि उहाँको विदेशी साथी पनि हुनुहुन्छ। मैले चाहिँ स्वागत गरेँ र उहाँले पनि नमस्ते भन्नुभयो। एकदम खुसी लाग्यो धेरै मान्छेहरू। अनि यहाँ आज चाहिँ शान्ता म्याम पनि आउनुभएको थियो, तर उहाँसँग चाहिँ मलाई फोटो खिच्न भ्याएन साथीहरू। र हाम्रो धेरै साथीहरू थियो होइन, धेरै साथीहरू, र उहाँहरूसँग अब सबैजनालाई चाहिँ मैले खिच्न भ्याएन। यता चाहिँ हाम्रो साथीको अनि दिपक भाइ कस्तो राम्रो राम्रोहरू बनाउनु भएको रहेछ कि सामानहरू चाहिँ। हाम्रो कृष्ण प्यारी म्यामले पनि को संस्थाबाट पनि स्टल राखेको, उहाँ चाहिँ बाहिर साथीहरूले बनाएको यो चाहिँ सरसामानहरू, मालाहरू रहेछ, चकटी रहेछ, अनि कुसनहरू, धेरै प्रकारका थरीका सामानहरू रहेछ साथीहरू है। धेरै प्रकारका साथीहरू, धेरै प्रकारका, अनि एकदम रमाइलो भयो। र स्पाइन इन्जुरी सङ्घ नेपालबाट परियोजना सञ्चालित भोइस सेन्टरमा कार्यरत छु म चाहिँ। एकदम धन्यवाद है। यस्तो यस्तो प्रोग्रामहरूमा चाहिँ सहभागिता हुनु पाउँदा चाहिँ आफूलाई पनि अलिकति होइन हौसला मिल्दो रहेछ। यो हाम्रो बबिता बहिनी हाम्रै संस्थामा भोइसमा चाहिँ ट्रेनिङ लिएर उहाँले जागिर गर्दै हुनुहुन्छ। उहाँहरूको पनि एकदम स्वेटरहरू होइन धागोले उनीले बाटेको भन्ने गीत छ नि, नछेका बाटो नछेका कान्छा घर जान आँटेको, रात पर्ला बारू उनीको टोपी धागोले बाटेको भन्ने पनि रहेछ। यहाँ चाहिँ हाम्रो
हेर्न लजाएको लजाएको बहिनी लजाएको।
के भन्छ क्लेको चाहिँ गरगहनाहरू बनाउनु हुँदो रहेछ। बहिनी चाहिँ इम्पुटी हुनुहुन्छ धेरै। अनि त्यस पछाडि चाहिँ हामीले फोटोहरू पनि खिच्न पायौँ। हाम्रो सांसद बहिनी लक्ष्मी घिमिरे बहिनी र हाम्रो चाहिँ अब प्रोग्राम सिधेर हाम्रो लाली म्याम चाहिँ जानुभयो। लाली फुपू चाहिँ स्कुटीमा आफैले चढेर गुइँ चढेर, अनि सोनिका दिदी पनि अब जानु लागेको छ एङ्गो चढेर। अब उहाँले चाहिँ कार व्हिलचेयरबाट कार ट्रान्सफर गर्दै हुनुहुन्छ। हेरौँ है हेरौँ उहाँले सक्नुहुँदो रहेछ कि नसक्नु हुँदो रहेछ, सपोर्ट चाहिन्छ कि चाहिँदैन उहाँको। ल 1 2, अब होइन उहाँले आफैले सक्नुहुन्छ। उहाँकोले नै सिकाइबाट हामीले सकेको छ। उहाँकै काउन्सिलिङ, उहाँकै मोटिभेटबाट चाहिँ म पनि सबै सक्छु, दिदीले सक्नुभयो। अनि बाहिर हेरेको हेर्नु त यस्तरी टक्क पानीको फोडाले चाहिँ कति सुहाउने बनाएको रहेछ। र अनि अन्तिममा हामी पनि डाक्टर राजुलाई पुर्याउनु भयो र पुर्याइसकेर आइसकेपछि हामी चाहिँ फर्क रोयल टुलिप होटललाई बाई बाई।